मसीह। 2077 सालको शुभकामना सबैलाई। साथै यो नयाँ सालमा तपाईँको व्यवसाय, परिवारमा, मण्डलीमा, तपाईँको सेवकाईमा परमेश्वरले प्रशस्त आशिष दिउन् र परमेश्वरको शान्ति र परमेश्वरको अगुवाई सदा सर्वदा रहोस् भनी म सधैँ प्रार्थना गर्नेछु र कामना पनि गर्नेछु। र हाम्रो देश नेपालमा परमेश्वरको शान्ति, आनन्द र चङ्गाई रहोस् भनी म सधैँ कामना गर्नेछु र प्रार्थना पनि गर्नेछु परमेश्वरसँग। यो नयाँ साल 77मा हाम्रो जीवनमा परमेश्वरले अचम्मको काम गर्न चाहनुहुन्छ। यो नयाँ साल 2077मा परमेश्वरले तपाईँ र मेरो माझमा अचम्मको काम गर्न चाहनुहुन्छ, तर तपाईँ र म तयार रहनु जरुरी छ। होला 76 सालमा हाम्रो निम्ति कति कुराहरू असहज भयो होलान्, कति दुःखदायी भयो होलान्, कति कष्टकर भयो होलान् र अहिले पनि कष्टकर नै भइरहेको छ। तर परमेश्वर तपाईँ र मेरो निम्ति भविष्य दिनलाई उहाँ तयार हुनुहुन्छ। किनभने हितोपदेश 23:18मा लेखिएको छ, निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन। केवल परमेश्वरमा आशा राखेर हामी अगाडि बढ्नु पर्दछ र उहाँमा आशा राख्नेहरू कहिले पनि निराशा हुने छैनन्। होला यो 76को उत्तरार्धमा अन्तिम महिनाहरूमा हामीले यो अहिले भइरहेको घटना, डर र त्रासको घटना हामीले भोगिरहेका छौँ, तर यो निरन्तर जाने छैन। किनभने भविष्यमा अब यो 77 सालमा परमेश्वरले यी कुराबाट छुटकारा दिनुहुनेछ, नेपाल देशलाई चङ्गाई गर्नुहुनेछ। र कतिजनाहरूले सोच्नु भएको होला 76 सालमा कि मैले जागिर पाइनँ, मेरो व्यवसाय सबै घाटामा गयो, मेरो परिवारमा बेमिलाप भयो, अनि कतिचोटि सोचेका कुराहरू पुरा भएनन् भन्ने सोचमा हुनुहुन्छ होला। तर 77 साल तपाईँलाई भविष्य दिनलाई परमेश्वर तपाईँको अगाडि हुनुहुन्छ। यो 77 सालमा खोसिएको जागिर तपाईँले पाउनुहुनेछ, घाटामा गएको तपाईँको व्यवसाय फेरि नाफामा जानेछ र बेमिलाप भएको परिवारमा फेरि मिलाप आउनेछ। र तपाईँ हामी बसेको देशमा परमेश्वरले अचम्मको काम गर्नुहुनेछ र यो देशलाई फेरि स्वस्थ बनाउनुहुनेछ, यदि हामी आफूलाई नम्र तुल्याउँछौँ भने। दोस्रो इतिहास 7:14 भने जस्तो आफैलाई हामी नम्र बनाउँछौँ भने र उहाँको सामुन्ने हामी जान्छौँ भने अवश्य नै परमेश्वरले हाम्रो देशलाई स्वस्थ बनाउनुहुनेछ। हाम्रो देश स्वस्थ रहनु भनेकै तपाईँ र म स्वस्थ रहनु हो। तपाईँ र म स्वस्थ रहनु भन्नु बित्तिकै हाम्रो व्यवसाय स्वस्थ रहनु हो र हाम्रो परिवार स्वस्थ रहनु हो। पहिलो पत्रुस 5:6 र 7 ले भन्छ, परमेश्वरको शक्तिशाली बाहुली मुनि आफूलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। अब यो उचित समय चाहिँ हामीले पर्खने होइन, यो उचित समय चाहिँ यही 2077 साल नै हो। यो 2077 सालदेखि नै हामी नम्र हुनेछौँ, हामीले माफी माग्ने ठाउँहरूमा माफी माग्नेछौँ र माफी दिने कुराहरूमा हामी माफी दिनेछौँ र एकले अर्कालाई माफी दिएर हामी नम्र भएर उहाँको चरणमा जानेछौँ अनि उहाँले हामीलाई स्वस्थ बनाउनुहुनेछ, हाम्रो देशलाई स्वस्थ बनाउनुहुनेछ। प्रियजनहरू, त्यसैले अब पर्खिने समय होइन, अब यही समय हो उचित समय। उहाँले हामीलाई उच्च पार्ने समय, उहाँले हामीलाई चङ्गाइदिने समय, उहाँले हामीलाई सफलतामा डोर्याउने समय, उहाँले हामीलाई फलिफापमा डोर्याउने समय यही नै हो, आशिषको समय यही नै हो। तर तपाईँ र म नम्र हुनुपर्ने समय अब आएको छ। त्यसै गरी 76 सालमा हामीले भन्यौँ होला, अब म परमेश्वरको विरुद्धमा भएका कुराहरू यो छोड्छु, त्यो छोड्छु, उसो गर्छु भन्नुभयो होला। त्यो प्रतिज्ञाहरू हामीले पुरा गर्न सकेनौँ होला। तर यो 77 साल तपाईँ र मेरो लागि अति उत्तम छ, किनकि यो सालमा अब हामी प्रतिज्ञा गरेका कुराहरू पुरा गर्नेछौँ। दोस्रो कोरिन्थी 5:17 भन्छ, हेर नयाँ आएको छ, किनकि पुरानो बितिगएको छ। हामी अब जो ख्रिस्टमा छौँ, हामी अब नयाँ सृष्टि हौँ। पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। सबैले थाहा पाउन् यो नयाँ आएको छ। अब हाम्रो जीवनमा नयाँ काम परमेश्वरले सुरु गर्नुहुँदैछ। तर त्यो नयाँ काम हुनको लागि हाम्रा पुराना कुराहरू जो हामीले परमेश्वरमा प्रतिज्ञा गरेका छौँ, परमेश्वरलाई मन नपर्ने कुराहरू अब छोड्नेछु र परमेश्वरको नजिक जानेछु, उहाँको समीप गएर म उहाँको सम्बन्धमा अगाडि बढ्नेछु भन्ने कुराहरू जुन हामीले राखेका थियौँ, परमेश्वरसँग सम्बन्धलाई हामीले फाटो ल्याएका थियौँ, अब फेरि मिलापमा जिउनेछु भनेर जुन प्रण गरेका थियौँ, 77 सालमा अब यो कुरालाई पुरा गर्नेछौँ र हाम्रो पुराना कुराहरू सबै हामी त्यागिदिनेछौँ जो परमेश्वरलाई मनपर्ने थिएनन्। अब यो नयाँ सालमा हामी नयाँ सृष्टि भएर जिउनेछौँ। हाम्रो नयाँ सोच हुनेछ, जुन सोचमा पवित्र आत्माले अगुवाई गर्नुहुनेछ र हाम्रो विचारहरू जो नयाँ हुनेछन्, जो परमेश्वरको वचन अनुसार हुनेछन् र हाम्रो सम्बन्धहरू नयाँ हुनेछन्, जो परमेश्वरले गरेको प्रेममा मार्फत जानेछ र हुनेछ। यदि हामी यस्तो गर्छौँ भने परमेश्वरले हाम्रो निम्ति भविष्य राखिदिनु भएको छ, त्यो हामीले पुरा गर्नेछौँ। यो 77 सालमा हामी प्राप्त गर्नेछौँ। ती खुसिएका कुराहरू फेरि हामी प्राप्त गर्नेछौँ। यर्मिया 29:11-13 म पढ्छु। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्। तिमीहरूलाई आशा र भविष्य दिनलाई तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूका प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। परमेश्वरलाई धन्यवाद यो वचनको लागि। यहाँ लेखेको छ, जुन योजनाहरू परमेश्वरले तपाईँ र मेरो निम्ति बनाउनु भएको छ त्यो उहाँ जान्नुहुन्छ, परमप्रभुलाई थाहा छ। अनि त्यो चाहिँ हाम्रो उन्नतिका निम्ति हुन्। होला 76 सालमा हामीले उन्नति पाएनौँ, हाम्रो खेतीपातीमा उन्नति पाएनौँ, हाम्रो अध्ययनमा उन्नति पाएनौँ, हाम्रो स्वास्थ्यमा उन्नति पाएनौँ, हाम्रो विभिन्न कुराहरूमा उन्नति पाएनौँ। तर परमेश्वरले जान्नुहुन्छ अब यो 77 सालमा हामी सम्पूर्ण परमेश्वरलाई मन नपर्ने कुरा त्यागेर जब नयाँ सृष्टि भएर हामी आउनेछौँ उहाँको सामुन्ने, अनि उहाँले राखिदिनु भएको त्यो योजनाहरू हामीले पनि थाहा पाउनेछौँ। हाम्रो निम्ति राखिदिनु भएको त्यो योजनाहरू त्यो उन्नतिको निम्ति हुनेछन्। हामीले व्यवसायमा उन्नति प्राप्त गर्नेछौँ, हाम्रो सम्बन्धमा उन्नति प्राप्त हुनेछ, हाम्रो शिक्षामा उन्नति प्राप्त हुनेछ, हाम्रो परिवारमा उन्नति प्राप्त हुनेछ, मण्डलीमा उन्नति प्राप्त हुनेछ, यो देशमा उन्नति प्राप्त हुनेछ। अब समय 77 सालमा घुँडा टेकेर प्रार्थना गर्ने, उहाँसँगै जिउने समय आएको छ। अब निरन्तर बाइबल अध्ययन गर्ने समय आएको छ। तपाईँले प्रण गर्नुहोस्, एक वर्षमा म यो बाइबललाई पढेर सिद्ध्याउँछु भनेर तपाईँले प्रण गर्नुहोस् र निरन्तर हरेक दिन तपाईँले बाइबलको एक एक अध्याय पढ्दै जानुहोस् र वर्षमा त्यो बाइबल पढेर सिद्ध्याउँछु भनेर तपाईँले परमेश्वरसँग प्रतिज्ञा गर्नुहोस्। जब हामी परमेश्वरको वचनलाई पढ्छौँ अनि हामीलाई उहाँले सत्यमा डोराउनुहुनेछ, हामीलाई स्वतन्त्रता बनाउनुहुनेछ। किनकि ज्ञानको कमीले मेरा प्रजाहरू नष्ट भएका छन् भनिएको छ। त्यसैले हामी यो ज्ञान प्राप्त गर्नलाई, यो बुद्धि प्राप्त गर्नलाई परमेश्वरको वचनलाई निरन्तर पढौँ र उहाँसँग घुँडा टेकेर निरन्तर हामी बिन्ती गर्नेछौँ, हे परमेश्वर, त्यो उन्नति जुन तपाईँले मेरो निम्ति राखिदिनु भएको छ त्यो पुरा गर्नुहोस्, मेरो परिवारको निम्ति पुरा गर्नुहोस्, मेरो मण्डलीको निम्ति पुरा गर्नुहोस्, मेरो देशको निम्ति पुरा गर्नुहोस्, मैले गरेका व्यवसायको निम्ति पुरा गर्नुहोस् भनेर हामी निरन्तर घुँडा टेकेर प्रार्थना गर्नु जरुरी छ। हाम्रो निम्ति आशा र भविष्य दिनलाई उहाँको योजना छ। त्यसैले हामी आशा गर्छौँ, त्यो आशा चाहिँ व्यर्थमा जाने छैन। हामीले अघि हेरिसक्यौँ हितोपदेश 23:18 त्यो आशा चाहिँ व्यर्थमा जाने छैन। त्यो आशा र त्यो भविष्य दिनलाई उहाँ तयार हुनुहुन्छ। अब मात्र रह्यो, अब हामी तयारी रहनुपर्ने बेला आएको छ। यो 77 सालमा हामी तयारी हुनेछौँ। अब हामी तयारी अवस्थामा हुनेछौँ। परमेश्वरसँग भेट्ने समय यही हो, परमेश्वरलाई पाउने समय यही हो, परमेश्वरबाट उत्तर पाउने समय पनि यही नै हो र उन्नति पाउने पनि समय यही नै हो। त्यसपछि उहाँ भन्नुहुन्छ, तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। उहाँ हाम्रो प्रार्थना ध्यानसित सुन्नलाई तयार हुनुहुन्छ। के हामी प्रार्थनामा होसियार साथ उहाँको नजिक गएका छौँ? के हरेक दिन हाम्रो परिवार मिलेर सँगै प्रार्थना गरेका छौँ? के हरेक दिन हामी परिवारसँग मिलेर सँगै बाइबललाई पढेका छौँ? पारिवारिक वेदी हामी बनाएका छौँ? त्यो वेदीमा परमेश्वरको उपस्थिति हुँदछ। उहाँ हाम्रो प्रार्थना ध्यानसित सुन्नलाई तयार हुनुहुन्छ। हामीले राखेका सम्पूर्ण प्रार्थनाका बिन्तीहरू उहाँले उत्तर दिनलाई तयार हुनुहुन्छ। के हामी प्रार्थना गर्न तयार छौँ? के उहाँसँग प्रार्थना गर्न हामी तयार छौँ? जब तिमीहरूले आफ्नो सारा हृदय मलाई खोज्नेछौ तब तिमीहरूलाई मलाई खोजेर पाउनेछौ, भेट्टाउनेछौ। अब भेट्टाउने समय यही 77 साल हो प्रियजनहरू। उहाँलाई भेट्टाएर पाउने समय पनि यो 77 साल हो। त्यसैले उहाँको नजदिक भएर उहाँको स्तुति गाउँदै, उहाँको वचन पढ्दै, उहाँको वचन गाउँदै हामी प्रार्थना गर्नेछौँ र उहाँलाई पाउनेछौँ, उहाँलाई भेट्टाउनेछौँ। जब उहाँलाई भेट्टाउनेछौँ अनि शान्ति, आनन्द, चङ्गाई, फलिफा पनि हामी पाउनेछौँ। र अब ढिलाइ गर्ने समय छैन। यो 77 सालमा परमप्रभुको नजदिक भएर हामी जिउनेछौँ। हामी उहाँलाई धोका दिने छैनौँ। हामीले प्रतिज्ञा गरेका कुराहरूलाई हामी पुरा गर्नेछौँ। 76 सालमा हामी धेरै ढाँट्यौँ होला, यो छोड्छु त्यो छोड्छु, जुन मन नपर्ने कुराहरू, तर हामीले छोड्न सकेनौँ। उहाँलाई हामीले ढाँट्यौँ, छल्यौँ। हामी प्रण गर्नेछौँ, आजैदेखि म पुराना कुराहरू, परमेश्वरलाई मन नपर्ने कुराहरू क्रुसमा टाङ्नेछु।
र उहाँसँगै फेरि जी उठ्नेछु र फेरि नयाँ जीवन, ख्रिस्टमा नयाँ जीवन जिउनेछु भनेर हामी प्रण गर्नेछौँ। यशैया 40:29-31 म पढ्छु। उहाँले थकितहरूलाई बल दिनुहुन्छ, कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्लान्, तर परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन्, दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। परमेश्वरलाई धन्यवाद यो वचनको लागि। अब हामीलाई फेरि उहाँले बल दिनुहुन्छ। हामी थाकेका थियौँ 76 सालमा, विभिन्न कुराले हामीलाई थकाएको थियो, हामीलाई विभिन्न परिस्थितिले थकाएको थियो, हामीलाई रोगले थकाएको थियो, हामीलाई गरिबीले थकाएको थियो, असफलताले थकाएको थियो, हामीलाई अपराधले थकाएको थियो, दुष्ट कुराहरूले हामीलाई थकाएको थियो, संसारका कुराहरूले हामीलाई थकाएको थियो। तर अब परमेश्वरले फेरि हामीलाई बल दिनुहुनेछ। 77 सालमा फेरि हामीलाई बल दिनुहुनेछ। त्यो बल प्राप्त गरेर हामी थाकेकोबाट फेरि नयाँ भएर जोसमा हामी उठ्नेछौँ। हामी कमजोर थियौँ, तर उहाँले हामीलाई अब शक्ति बढाइदिनुहुनेछ। जवान मानिसहरू पनि थाक्छन्, लोट्छन्, विभिन्न कुराले उनीहरूलाई थकाउँछ, संसारका रङ्गिन कुराहरूले उनीहरूलाई थकाउँछ, परमेश्वरदेखि टाढा लगेर उनीहरूलाई थकाउँछ, प्रार्थना गर्नु मन लाग्दैन, वचन पढ्न मन लाग्दैन, सङ्गति जान मन लाग्दैन। यी कुराहरूले उनीहरूलाई संसारका कुराले थकाएको छ भने अब परमप्रभुमा आशा गर्ने समय आएको छ। हरेक जवानहरू, हरेक प्रिय जवानहरू, अब उहाँले फेरि बल दिनुहुनेछ। अब हामीलाई उहाँमा आशा गर्ने हामी बन्नु पर्दछ। जब हामी आशा गर्दछौँ, बल फेरि नयाँ हुनेछ र फेरि पनि हामीले त्यो ताकत, त्यो शक्ति हामी प्राप्त गर्नेछौँ र गरुड झैँ माथि माथि उड्नेछौँ। हामी परम प्रभुको आशिष पाएर माथि माथि उड्नेछौँ। हामी तलको कुरा हामी खोज्ने छैनौँ, हामी माथिका कुरा खोज्नेहरू हौँ, जो परम प्रभुमा आश्रित छन्। त्यो चङ्गाई, त्यो भविष्यमा पाउने उन्नतिका कुराहरू अनि त्यो फलिफाप, हामी माथिका कुरा खोज्नेहरू हुनुपर्दछ। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्नेछन्। अनि हामी निरन्तर प्रभुमा हामी हिँड्नेछौँ, जो उहाँले दिनुभएको बाटो छ, किनभने बाटो, सत्य र जीवन येशू मात्रै हुनुहुन्छ। यूहन्ना 14 छ। त्यो बाटोमा हिँड्नेछौँ, साँघुरो बाटो छ, त्यो बाटोमा हिँड्नेछौँ। हामी अनन्त आनन्द, अनन्त जीवन अनि त्यो प्राप्त गर्दै हामी उहाँसँग हिँड्नेछौँ। अन्तिममा म पढ्न चाहन्छु भजन सङ्ग्रह 20:4, उहाँले तपाईँको मनोरथ पुरा गरून् र तपाईँका सबै योजनाहरू सफल गराउन्। 77 सालमा तपाईँहरूलाई मेरो कामना, शुभकामना यही छ कि उहाँले तपाईँको मनोरथ पुरा गरून् र तपाईँका सबै योजनाहरू सफल गराउन्। तर यति हो, नम्र भएर उहाँको सामिप्यतामा गएर पुराना कुराहरूलाई भुलिदिएर, उहाँलाई मन नपर्ने कुराहरू सबै छाडेर, ख्रिस्टमा नयाँ सृष्टि भएर, नम्र भएर जब हामी उहाँको सामुन्ने जान्छौँ, त्यो प्रतिज्ञाहरूलाई पुरा गर्दै उहाँको सामुन्ने जान्छौँ अनि उहाँको योजनाहरू हामी थाहा पाउनेछौँ र उहाँले हाम्रो मनोरथ पुरा गर्नुहुनेछ र हाम्रो सम्पूर्ण योजनाहरू उहाँले सफल गराइदिनुहुनेछ। परम प्रभुले तपाईँहरूका सम्पूर्ण योजनाहरू पुरा गरिदिनु भएको होस्। 77 सालमा प्रभुलाई धन्यवाद होस्। सबैलाई फेरि पनि नयाँ सालको शुभकामना। जय मसीह।